अब तपाईँले उहाँ रिता भन्नुभयो, रिताले तपाईँलाई अब लिन जाँदाखेरि अब म जान्छु भने लानुहुन्छ?
घरमा। हजुर, रिता खड्का। लान्छु हजुर, म बच्चा सुद्धै लान्छु म।
लानुहुन्छ। बच्चा पनि लानुहुन्छ नि? बच्चा सुतै लानुहुन्छ। अब यो चारवटा नानी भयो, अर्को पाँचवटा हुने भयो।
हजुर, सबै जिम्मेवारी मेरो हो।
अनि तपाईँ फेरि विदेश पो जानुहुन्छ कि?
विदेश जान पनि सोच्नुपर्छ हजुर, आफ्नो परिवारसँग सल्लाह गर्नुपर्छ।
अब तपाईँ विदेश जाँदाखेरि तपाईँको श्रीमती कतिजनासँग भागी नढाँटिकन भन्नुहोस्, किनकि सबै कुरा तपाईँले गरिसक्नुभयो। भिडियो अहिले म यो तपाईँले हत्तु नै बनाएर हप्याक नै बनाएर मैले भिडियो बनाउनु परेको हो होइन। कतिजनासँग भागिन् श्रीमती अहिलेसम्म?
भागेको छैन, यो फर्स्टचोटिको कुरा हो, यो फर्स्टचोटि हो।
फर्स्टचोटि भागिन्। अब एकचोटि भागिसकिन्, फेरि चार चारजना बच्चा छोडेर भागिन्। अब पाँचजना बच्चा छोडेर भाग्दिनँ भने तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्छ कि हुन्न?
ग्यारेन्टी लिन सक्छु।
सक्नुहुन्छ।
अब त्यसमा पनि मेरो बुढीको कानुन बमोजिममा पनि एउटा कागज चाहिँ अब लेखापढी गर्नुपर्ने अवस्था बाध्यता हुनुपर्छ उसँग पनि।
अवस्था छ हो। यति सानो सानो बच्चाहरू छन्, हेर्नुहोस् त, यसरी छोडेर जाँदाखेरि यिनीहरूको मनमा कति खालका पीडाहरू छन्। यो समय उमेरदेखि नै यो मानसिकको समस्या लिएर हुर्किँदाखेरि भोलिको दिनमा आफ्नो जिन्दगीलाई राम्रो निर्वाह गर्न सक्दैन। त्यो भएर बाउआमाले यदि छोराछोरी पाउने हो भने आफ्नो छोराछोरीलाई छोड्न नपर्ने गरेर माया, परिपूर्ण माया दिने गरेर चाहिँ गर्नुहोला, त्यही नै भन्न चाहन्छु। सबैलाई नमस्ते छ, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। तपाईँको नाम के भन्नुभयो? राजन सन्तोष भन्नुभयो है।
मेरो सन्तोष कुमार
सन्तोष कुमार खड्का है।
खड्का,
तपाईँ खोटाङबाट हुनुहुन्छ है। तपाईँ दुबई हुँदाखेरि मलाई कल गर्नुभएको थियो, श्रीमती हराए या त भागे भनेर तपाईँले मलाई कल गर्नुभएको थियो।
खोटाङ थियो।
मैले एउटा सानो भिडियो पनि बनाइदिएको छु होइन। अहिले तपाईँ काठमाडौँ आउनु भएको छ चारजना बच्चा बोकेर होइन त?
हजुर हजुर,
श्रीमती कहाँ छिन् तपाईँको?
माइती नेपाल।
माइती नेपाल। कसले लगेको रहेछ?
यो कुरा त अब कसले लग्यो भन्ने कुरो मलाई थाहा भएन हजुर।
हजुर
म छोराछोरी लिएर चाहिँ आएको छु म यहाँ।
है। अब श्रीमती तपाईँ लिन आउनुभएको होइन त?
हजुर हजुर,
श्रीमती के किन भागेको रहेछ, कोसँग भागेको रहेछ, के थाहा पाउनु भयो? कोसँग भागेको रहेछ?
त्यो पनि मलाई कोसँग भागेको छ भन्ने कुरो एउटा साउसको घरमा बसेर दुःख सुख गरेर खाएर बसेको छु म भनेर यति मात्रै भनेको हो, थाहा छैन मलाई।
त्यसपछि तपाईँलाई थाहा भएन। अहिले माइती नेपालमा छ भन्ने मात्रै थाहा भयो।
माइती नेपालमा छ भनेर म
अनि अहिले त श्रीमतीले बच्चा पाउनु भएको छ अरे नि त अर्को एउटा, भनेपछि अरू केटासँग भागेको रहेछ नि त होइन, चारजना बच्चा छोडेर।
बच्चा पाएको छ। कस्तो केटा कुन केटा हो त्यो पनि मलाई प्रत्यक्ष गुरुङसँग होइन।
तपाईँलाई थाहा छ त गुरुङसँग भागेको भन्दै हुनुहुन्थ्यो त अघि।
अब म चाहिँ कुन गुरुङ भन्ने कुरो मलाई थाहा छैन हजुर, होइन।
कोसँग भागे देख्नु भएको छैन।
साउको घरमा बसेको छु म, दुःख सुख गरेर बसेर खाएको छु भन्ने कुरा गरेको हो, यति मात्रै हो।
श्रीमतीले बच्चा पाए अरे हो?
बच्चा पाएको छ,
पाएको छ होइन त? छोरा पायो कि छोरी पायो अरे?
छोरा पायो भनेर भनेको छ।
कसको बच्चा पायो?
भनाइ त छ अब राईको बच्चा भन्ने कुरा छ हजुर।
राईको बच्चा। ल है त, यता बहिनीसँग कुरा छ। नानु नमस्ते, तपाईँको नाम भन्नुहोस् त।
नमस्ते। जानुका खड्का।
जानुका है। मम्मी कति भयो नभेटेको?
6 महिना।
6 महिना भयो है। कति वर्ष हुनुभयो नानु तपाईँ?
म 12 वर्ष।
12 वर्ष भयो। मम्मीले के भनेर जानुभएको थियो तपाईँहरूलाई जाने दिन?
हामीलाई अङ्कलसँग राम्ररी जानु त्यति भन्नुभयो, अनि 1000 रुपियाँ पैसा नि दिन्छु भन्नुभयो नि। अनि त्यहाँदेखि
घरमै छोड्नु भयो कि बाहिर छोड्नुभयो तपाईँहरूलाई?
हामीलाई घरमै छोड्नुभयो, अनि त्यहाँदेखि उता जानुभयो।
त्यहाँबाट उता जानुभयो। कोसँग गएको थाहा पायो?
हामी त्यसपछि अङ्कलले ल्याइहाल्नु भएको। उता हाम्रो घरदेखि पर पैसा झिक्नु जानुभएको थियो, अनि त्यहाँदेखि राति भाग्नु भएको अरे।
राति भाग्नु भएको। अनि अङ्कलले केही भन्नुभयो कि भएन?
आऊ यहाँ, यता आउनु, सी गरिदिने, सी कसरी सी सार्रो।
उयो काम तँ गर्नुपर्छ भन्नुभयो, अनि नमानेर भयो म त्यहीसँग जान्छु भनेर जानु।
अब तपाईँ कतिमा पढ्दै हुन्थ्यो नानु?
म भर्खर ढिलै परेर 3मा।
तपाईँको मम्मीको नाम भन्नु त?
रिता खड्का।
रिता हो। मम्मीको माया लाग्छ कि लाग्दैन?
लाग्दैन,
लाग्दैन। किन लाग्दैन?
छोडेर जानेकोमा है लाग्दैन।
छोडेर जानुभयो मम्मीले है। बाबु हो कि नानी हो?
भाइ
भाइ हो। बाबु तिम्रो नाम के हो? बाबु।
बाबु
बाबु हो। अब अहिले मम्मीलाई भेट्न जाँदाखेरि मम्मीलाई के भन्ने त? मम्मीलाई भेट भयो भने के भन्नु मन छ?
घर जाने कि नजाने भन्ने त्यति।
मम्मीसँग बस्न मन छ कि छैन त तपाईँलाई? छैन?
पढाउनु नि हुन्न।
पढाउनु पनि हुन्न?
हजुर
अहिले तपाईँहरू अङ्कलको घरमा बसिरहेको है?
हजुर
अङ्कलले हेरिरहेको होइन त तपाईँहरूलाई?
हजुर।
अहिले कति क्लासमा हो? मलाई हेर्नु त, अहिले कतिमा हो?
3मा।
3मा है। अनि ऊ नानी चाहिँ?
थ्रीमा।
ऊ पनि थ्रीमै हो।
हजुर।
अनि तिमी कतिमा पढ्छौ?
शिशुमा।
सिसीमा। अनि ऊ त भाइ भयो अहिले त, ऊ त जग्गा छैन होला स्कुल है,
जाँदैछ भने
जान।
जाँदैछ। अनि तपाईँहरूलाई चाहिँ अङ्कलले हेरिरहेको होइन त है?
हजुर।
अङ्कलले माया गर्नुहुन्छ नि?
गर्नुहुन्छ।
गाली त गर्नुहुन्न, माया गर्नुहुन्छ नि?
हजुर हजुर।
आन्टीले माया गर्नुहुन्छ?
के दिने त भन्न, के दिने?
गर्नुहुन्छ।
गर्नुहुन्छ है। अब मम्मीको नाम के हो रे?
रिता खड्का।
अनि तिम्रो नाम के हो नि?
अस्मिता।
अस्मिता। के खायो तिमीले बिहान? चिया र ढुन्डो खाएको है। ज्ञानी हुने ल है। मम्मीलाई भेट्यो भने माया गर्नुपर्छ नि, गाली गर्नुहुन्न है। मम्मी सँगै जानुहुन्छ भने सँगै लैजानुपर्छ है, त्यही गर्नुपर्छ ल। हस् हस् है। कति लाग्छ मम्मीको माया?
लाग्दैन।
लाग्दैन? त्यस्तो भन्नु हुँदैन ल है।
लिनु फुस्को ल्याऊ।
ल रे यता आउनुहोस् ल, तपाईँसँग कुरा गरेँ है त।
हस्।
के भन्नुभयो तपाईँको नाम?
मेरो सन्तोष कुमार खड्का।
सन्तोष कुमार खड्का। तपाईँले मलाई कल गर्नुभएको थियो।
हजुर, मैले कल गरेको।
अलिकति अबुझ कुरा गर्नुहुन्छ क्या तपाईँले?
यो देऊ न यो।
एउटा कुरा गऱ्यो अर्को कुरातिर जानुहुन्छ, अर्को कुरा गऱ्यो अर्को कुरातिर जानुहुन्छ क्या तपाईँ, बुझ्नुभयो नि?
गर्न मिल्दैन त्यस्तो। हजुर
तपाईँसँग मैले फोनमा पनि कुरा गरेको हो नि त। तपाईँले मलाई 5 महिनामा 5000 चोटि कल गर्नु होला।
हजुर हजुर।
बस्नु न दाइ, किन यस्तो गर्नुभयो?
हस् हस्।
बस्नुहोस्, बसेर कुरा गर्नुहोस् न। कुरा गर्दैछु घरि यता गर्नुहुन्छ घरि उता गर्नुहुन्छ, कुरा गर्न मन छैन भने भन्नुहोस्।
होइन, गर्ने सर, गर्ने।
तपाईँसँग म कुरा गर्छु एकातिर, तपाईँले अर्कोतिर कुरा जहिले पनि गर्नुहुन्छ क्या दाइ। तपाईँको भिडियो मलाई बनाउन मन थिएन होइन, तर तपाईँले हत्तु गरेर म यहाँसम्म आएको, यो बच्चा नानी बाबुको अनुहार हेरेर आएको है।
हजुर हजुर।
श्रीमती किन भागिन्, के कारणले भागिन्, केही भनिन् उहाँले?
मलाई केही भनेको छैन, मलाई केही थाहा छैन।
केही भनेको छैन। अब तपाईँले उहाँ रिता भन्नुभयो, रिताले तपाईँलाई अब लिन जाँदाखेरि अब म जान्छु भने लानुहुन्छ?
घरमा। हजुर, रिता खड्का। लान्छु हजुर म।
लानुहुन्छ। बच्चा पनि लानुहुन्छ नि?
बच्चा सुद्धै लान्छु म।
बच्चा सुतै लानुहुन्छ। अब यो 4वटा नानी भयो, अर्को 5वटा हुने भयो।
हजुर, सबै जिम्मेवारी मेरो हो।
अनि तपाईँ फेरि विदेश पो जानुहुन्छ कि?
विदेश जान पनि सोच्नुपर्छ हजुर, आफ्नो परिवारसँग सल्लाह गर्नुपर्छ।
अब तपाईँ विदेश जाँदाखेरि तपाईँको श्रीमती कतिजनासँग भागी नढाँटिकन भन्नुहोस्, किनकि सबै कुरा तपाईँले गरिसक्नुभयो। भिडियो अहिले म यो तपाईँले हत्तु नै बनाएर हप्याक नै बनाएर मैले भिडियो बनाउनु परेको हो होइन। कतिजनासँग भागिन् श्रीमती अहिलेसम्म?
भागेको छैन, यो फर्स्टचोटिको कुरा हो,
फर्स्टचोटि भागिन्।
फर्स्टचोटि हो।
अब एकचोटि भागिसकिन्, फेरि 4-4 जना बच्चा छोडेर भागिन्, अब 5जना बच्चा छोडेर भाग्दिनँ भने तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्छ कि हुन्न?
ग्यारेन्टी लिन सक्छु।
सक्नुहुन्छ।
अब त्यसमा पनि मेरो बुढीको कानुन बमोजिममा पनि एउटा कागज चाहिँ अब लेखापढी गर्नुपर्ने अवस्था बाध्यता हुनुपर्छ उसँग पनि यहाँ आफ्नो कारबाही जिम्मेवारीमा मेरो।
अवस्था छ हो, जिम्मेवारी हुनुपर्छ। अब तपाईँ लिन जानुहुन्छ, भोलिको दिनमा फेरि त्यो अर्को जुन बच्चा छ, जुन अर्को बच्चा छ होइन, त्यो भिडियो त अब माइती नेपाल गएर अर्को भागमा हाल्छु म, यो भागपछि अर्को भागमा हाल्छु होइन।
हजुर हजुर।
श्रीमतीसँग भेटेको पाठ त म हाल्छु नै। अब तपाईँले श्रीमतीलाई ल्याइसकेपछि कुटपिट गर्ने, झैँ झगडा गर्ने, तँ यसरी भागी त्यसरी भागिस् भन्ने कुराहरू त राख्नु त हुँदैन नि।
त्यो हुँदैन सर, त्यो
त्यो भए पनि तपाईँ जिम्मेवारी हुनुपर्छ नि।
त्यस।
एउटा केटा मान्छेले है, केटा मान्छेले आफ्नो श्रीमतीलाई चाहिँ अरूसँग गइसकेपछि पनि ल्याएर होइन मै राख्छु बच्चाहरूको खुसीको लागि होइन, मेरो खुसी भन्दा पनि बच्चाहरूले चाहिँ आमाको माया चाहिँ पाओस् भन्ने हिसाबले तपाईँले ल्याउन खोज्नु भएको हो होइन त?
हजुर हजुर हजुर। हो, सम्हालेर बस्नुपर्ने एउटा धारणा हुनुपर्छ आमाको।
त्यो भएर तपाईँले ल्याउनु हो, त्यो महान सोच हो तपाईँको, एकदम महान सोच हो।
मैले त्यो मेरो जिम्मेवारीमा
तर अब फेरि गइन् भने चाहिँ, मलाई चाहिँ यसरी दुःख नदिनु होला नि। तपाईँले 5000 चोटि फोन गर्नुभयो तपाईँले मलाई अहिलेसम्ममा, हो कि होइन ल भन्नुहोस् त?
हो। हजुर, मैले फोन गरेको हो हजुर।
तपाईँले मलाई यति फोन गर्नुभयो, मेरो ब्याट्री लो भएको छ तपाईँले फोन गर्दाखेरि, फोनमा फोन, फोनमा फोन, फोनमा फोन होइन।
मैले खोजी गर्नको लागि हजुरसँग म फोन गरेको हो।
म हत्तु भएर तपाईँको भिडियो बनाउन बाध्य भएर तपाईँको भिडियो बनाएको छु। हेर्नुहोस् दाइ, श्रीमती ल्याउनुहोस्, राम्ररी राख्नुहोस् होइन, त्यो तपाईँको जिम्मेवारी हो। तर भोलिको दिनमा बच्चा तपाईँको श्रीमती बच्चा त होइन नि त। कति वर्षको श्रीमती हो?
लगभग 32-33 वर्ष त्यस्तै हो।
32-33 वर्ष। यति राम्रा नानीहरू छन्, यति राम्रो बाबु छ, यति छोडेर चाहिँ तपाईँको अर्को श्रीमान बनाएर हिँडेको भनेपछि पक्कै पनि श्रीमतीले त केही न केही गलत गरेकी छिन् होइन त? 4-4 महिना 5-5 महिनासम्म बच्चालाई एकचोटि भेट्न पनि नआउने, बच्चाको बारेमा थाहा पनि नहुने एउटा आमाले कसरी छोड्न सक्छिन् बच्चालाई?
तपाईँ विदेशमा हुनुहुन्छ, आफ्नो घर परिवारको लागि छोराछोरीलाई पाल्नको लागि तपाईँ गएर तातो घाममा काम गरेर त्यहाँ गएर कति सामान बोकेर तपाईँले गर्दाखेरि ऊ संयम भएर बस्न सकिनन् नि त, होइन? कुरा त भएको हो नि त।
हजुर हजुर हजुर
तपाईँले भन्नुभयो मैले कता कताबाट ट्र्याकिङहरू त मिलाइदिएँ नि त, होइन?
हजुर मिलाउनु भएको हो सर।
मैले काम नगरे पनि म हस्पिटल हुँदा पनि तपाईँको कामहरू चाहिँ गरिदिएको छु, होइन त?
हजुर हो हजुर हो,
ल भन्नुहोस् त, अब तपाईँको भाइले यसरी तपाईँले चाहिँ बच्चाहरू तपाईँको भाइ नभइदिए बच्चाहरू त हेर्ने मान्छे त हुँदैन थियो, जिम्मेवारी त लिइदिनु भएको छ नि त तपाईँको भाइले लिइदिएको छ है।
जिम्मेवारी लिएको छ।
अब तपाईँले उहाँलाई नै भाइले नै गर्दा चाहिँ मेरो श्रीमती भाग्यो, भाइले नै गर्दा यस्तो भयो भनेर अस्ति नैदेखि भनिराख्नु भएको होइन। यो कुरा चाहिँ तपाईँले आफ्नो श्रीमतीसँग बसेर फोनमा त जे पनि कुरा हुन्छ हेर्नुहोस्, झुटो पनि हुन्छ सत्य पनि हुन्छ, तर अगाडि बसेर फेस टु फेस भएर भिडियो बनाएर कुरा गर्नुहोस् होइन।
हजुर हजुर हो
कुरा गऱ्यो भने सबै कुराहरू के भएर गएको रहेछ, किन भागेको रहेछ, सबै कुरा थाहा हुन्छ नि त, होइन त?
हजुर थाहा हुन्छ सबै कुरा कानी गरेपछि।
अब तपाईँको कुनै पनि प्रुफ बिना त तपाईँले बोल्न त मिल्दैन, अरूलाई दोष लगाउन त मिल्दैन।
भाइबाट अरूसँग कसैसँग पनि गर्ने कुरो हुँदैन, मेरै आफ्नो बुढीसँग कुराकानी गर्ने कुरो कर्तव्य हुन्छ।
कति पैसा पठाउनु भयो बुढीलाई अहिलेसम्म?
बुढीलाई पठाएको त मैले त अब साधारण पैसा पठाएको छ, धेरै पैसा पठाएको छैन।
कति पठाउनु भयो साहब?
खाने खर्चदेखि मात्रै, खाने खर्च मात्रै पठाएको हो। व्यवहारिक कुरा आफ्नो घरेसी जिम्मेवारी, आफ्नो चाहिँ व्यवसाय र आफ्नो जिम्मेवारीको चाहिँ मेरो आफ्नो जिम्मेवारीमा म आफ्नैमा पठाएको छु, मैले आफ्नो जिम्मेवारी लिएको छु।
कति पैसा पठाउनु भयो त अहिलेसम्म?
मेरोबाट त अब लगभग छ होला, 1.85 जति होला।
1,50,000 पठाउनु भयो हो।
त्यति
कति वर्ष बस्नुभयो तपाईँ दुबई?
म बसेँ 19 महिना।
तपाईँ दुबईमा घाममा तातिने, श्रीमती अरूसँग भाग्ने भयो होइन त?
हजुर
यहाँ कुरा यही भयो नि त है।
हजुर हजुर घरमा छोडेर गएको मान्छे।
अब माइती नेपालमा ल्याउने कुरा पनि म भनिदिइहाल्छु।
हजुर
पुलमा बस्नु भएको रहेछ, पेट बोकेर बस्नु भएको रहेछ र अब माइती नेपालसँग आइसकेपछि या त बच्चा पाउनुभयो या बाहिरै पाउनुभयो, बच्चा पाउनु भएको रहेछ भन्ने कुराहरू जानकारीहरू तपाईँलाई फोनमा आयो होइन त?
हजुर आयो।
आयो नि त। श्रीमतीले बोलिन्
कुनै कुरा बोलेको छ, बोलेको छ मसँग।
नि होइन? अब एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँको जिम्मेवारी के हो भन्दाखेरि बालबच्चालाई अबलाई राम्ररी हेर्नु होला। यदि बालबच्चा पढाउन यताउता समस्या पनि मेरो नम्बर तपाईँसँग छँदैछ, कल गर्नु होला। म तपाईँको लागि आएको होइन, तपाईँको श्रीमतीको लागि आएको होइन, बच्चाहरूको माया लागेर आएको। किनभने मैले पनि सानो बेलामा दुःख धेरै गरेको छु, दुःखको अनुभूति छ मलाई, बुझ्नुभयो नि?
हजुर हजुर हजुरको कुरा सही छ।
र तपाईँको कुरा, तपाईँको बोली वचन छ नि, अघि हामी यहाँ बसेर झन्डै 2 घन्टा झन्डै 3 घन्टा हामी यहाँ बसेर डिस्कस गरिसक्यो, तपाईँको कतिचोटि झगडा परिसक्यो यहाँ होइन।
हजुर
मैले चाहिने नचाहिने भिडियो बनाएको छैन, तपाईँको चाहिने भिडियो मात्रै हालेको छु, बुझ्नुभयो नि?
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ जे कुरा हो त्यही कुरा भन्नुहोस् होइन।
हजुर
श्रीमती कहाँकी हुन्?
हजुर
कहाँकी हुन् श्रीमती?
श्रीमती चाहिँ तपाईँको अब भोजपुरतिरको भन्ने कुरा हो। पहिले ससुराली त तपाईँको मेरो त अब हौचुर मामालीबाट, उसको मामालीबाट चाहिँ बिहा गरेर लिएर आएको हो।
ससुरालीमा खबर गर्नुभयो कि भएन? ससुरालीको जानु भएको छैन अहिलेसम्म?
ससुराली म गएको पनि छैन। फोन यही हजुरले भनेको कुरामा म फोनमा मात्रै बोलेको छ उसको बुवासँग, उसको दिदीसँग।
श्रीमतीले के भन्थिन् जानुभन्दा अगाडि तपाईँलाई अन्तिमचोटि कुरा के भएको थियो?
तपाईँ जानुहोस्, कमाउनुहोस्, छोराछोरीलाई पालन पोषण गरेर जिम्मेवारी म लिएर बस्छु, म त्यस्तो नराम्रो काम गरेर बस्दिनँ, सबै हजुरको कुरा मानेर बस्छु। र 13 महिनासम्म हजुरसँग भिडियो कलमा पनि म मजाले बोलेको हो। छोराछोरी स्कुल पढाइराखेको छु, स्कुल लिएर गएको छु, खाना पकाएर खुवाएर स्कुल लिएर गएको छु, कपडा धोएको छु नानीहरूको। म राम्रै तरिका छ, तपाईँ 2 सालमा आउनुहोस्, घरमा आउनुहोस्, तपाईँले कमाएर आउनुपर्छ, छुट्टी लिएर आउनुहोस् भन्ने कुरा गरेको हो मेरो बुढीले।
तपाईँले यो 4जना बच्चाहरू छ अहिले यसरी बसिरहेछन्, मैले अघिदेखि देखेँ होइन, बच्चालाई न तपाईँले माया गर्नुभएको छ न सम्झाउनु भएको छ। मैले देख्दाखेरि है 3 घन्टा झन्डै 3.5 घन्टा भयो म यहाँ बसेको होइन, न उनीहरूलाई चाहिँ केही राम्रो कुराहरू गर्नुहुन्छ, बच्चालाई पनि यतिकै छोडिदिनु हुँदो रहेछ।
हजुर
श्रीमतीले नै सम्हाल्नुपर्ने भनेर चाहिँ तपाईँले भन्नुभयो अघि, मैले हेर्न सक्दिनँ मेरो बच्चा, श्रीमतीले घर बच्चा हेर्नु पऱ्यो, म लिएर आउँछु, म राख्छु भन्नुभयो होइन त?
हो सर, हो।
कुनै झैँ झगडा कसैलाई दोष लाउनु पर्ने केही छ?
छैन अरूसँग मेरो तर्फबाट सन्तोष कुमार खड्काबाट कुनै मेरो भाइ र मेरो दिदीबहिनीहरू, दाजुभाइ कसैलाई पनि मैले यस्तो खराब कुराहरू मेरो बुढीको विषयबाट फलानुले यसरी भगायो, फलानुले यस्तो गरिदियो भन्ने कुरा म यो चाहनामा लिन सक्दिनँ। हजुर
है। दोष लाउन चाहिँ कस्तो हुन्छ दाइ, पहिला श्रीमतीसँग बस्नुहोस् होइन, बच्चा होइन, यत्रो बच्चा पाइसकेको एउटा आइमै नै भनौँ न होइन, एउटा केटी मान्छे हुनुहुन्छ।
हजुर।
कति वर्षको हुनुभयो श्रीमती तपाईँको?
श्रीमती त्यही हो, 32-33 वर्षको हो।
32-33 वर्षको है। तपाईँले अस्ति नैदेखि नै मेरो भाइले गर्दा नै मेरो बुढी भागी यताउता भन्दै हुनुहुन्थ्यो होइन। पहिला बुझ्नुहोस् होइन, 32-33 वर्षको मान्छे यतिकै अरूसँग भाग्दैन, यतिकै मान्छेको बच्चा हुँदैन होइन, त्यतिकै भाग्नुपर्ने कारण हुँदैन कि।
हजुर हजुर
र के कारण छ बसेर तपाईँ म तपाईँको श्रीमती बसेर भिडियोसहित बोलौँ होइन, र फोनमा गरेको भन्दा पनि भिडियोमा गरेको कुराहरू चाहिँ गरौँ हुन्छ।
हजुर। हवस्, हुन्छ हुन्छ, हवस् त।
अहिले हामी माइती नेपाल जान्छौँ है त। श्रीमतीलाई के भन्न मन छ तपाईँलाई?
श्रीमतीलाई त म के भएर घरमा राम्रो तरिकाले बसेको थियो, किन फाल्टु बाटो लागेर हिँड्यौ, किन हिँड्नु परेको कारण के छ, के भयो त्यस्तो अप्ठ्यारो, खाना मैले दिएको थिएन कि लाउन दिएको थिएन कि, त्यसमा सबै कुराहरू खुलास्ता कुराकानी गरेर चाहिँ मलाई खुलाएर चाहिँ भनिदिनु पर्यो, मलाई सबै कुरा बुझाउनु पर्यो। मेरो आफ्नो तर्फबाट पनि नराम्रो कुरा भनेको छ भने त्यसमा आफूले पनि भन्नु पर्यो र मेरो बुढीले यही भन्ने कुरा चाहिँ आफ्नो श्रीमानलाई कसरी कुरा गर्ने, म कसरी बाटो लागेको भन्ने कुरा मेरो बुढीकै कुराबाट सुन्न चाहन्छु।
हुन्छ ल दाइ। अब तपाईँको श्रीमती गीता भन्नु भएन, रिता है।
रिता खड्का हो। हजुर।
तिम्रो नाम के हो रे?
मन्दिरा खड्का।
मन्दिरा है। यति राम्रो नानी बाबुहरू छन्। अहिलेको समाज भन्दाखेरि अलिकति फरक ढङ्गबाट हिँडिरहेको छन् र विदेशमा काम गर्नुपर्ने अवस्था छ हरेक नेपालीको। अहिले हरेक घरबाट कोही खाडी जानुपर्छ, कोही युरोप जानु परेको छ, कोही पढ्न जानु परेको छ। बाहिर नगइकन, विदेश नगइकन आफ्नो घर परिवार चलाउन निकै नै गाह्रो छ। यो अवस्थामा एउटा श्रीमान घर छोडेर काम गर्न जाँदाखेरि शारीरिक भोग भनौँ या त मानसिक भोग भनौँ, त्यो भोग आफ्नो मेटाउनको लागि केटी मान्छे केटासँग लाग्ने, केटा मान्छे केटीसँग लाग्ने, श्रीमान विदेशतिर कोही केटीसँग लाग्ने या त श्रीमती विदेशतिर कोही केटासँग लाग्ने, या त नेपालमा श्रीमती कोही केटासँग लाग्ने या त नेपालमा श्रीमान कोही केटीसँग लाग्ने भएर परिवार बिग्रिन्छ।
एकछिन एकछिन
यति राम्रा राम्रा नानीहरू छन्, हेर्नुहोस्, कुट्नुहुन्न नि त, हुँदैन है, माया गर्नुपर्छ नि त है।
छोरो त्यसरी हिर्काउनु हुँदैन ल, दिदीलाई त माया गर्नुपर्छ, दिदी हजुर भन्नुपर्छ।
कति राम्रो हेरेर मै कति क्युट छ। अनि यस्तो नानी छ होइन, चार चारजना बच्चा जन्माएर पनि यसरी चाहिँ छोडेर जाँदाखेरि चाहिँ कतिसम्म चाहिँ बच्चाहरूको मानसिकतामा कति समस्या हुन्छ भन्ने कुराहरू चाहिँ बुझिदिनुपर्छ।
हस्, पुष्कललाई म अर्को कुरामा दिन्छु नि फेरि।
त्यो भएर हरेक परिवारलाई यो भिडियो एकदमै म देखाउन चाहन्छु कि बच्चाहरू यदि तपाईँको छ भने परिवार मिलाउने कोसिस गर्नुहोस्, मिलाएर अगाडि बढ्नुहोस्, त्यही नै भन्न चाहन्छु।
छोरो चल्ने होइन भाइसँग चल्ने होइन ल, भाइलाई माया गर्ने ल।
र बच्चाहरूको अलपत्र पारेर चाहिँ कुनै पनि बाबुआमा चाहिँ अरूसँग हिँड्दाखेरि चाहिँ कतिसम्म मानसिक समस्या हुन्छ र ठुलो भइसकेपछि उनीहरूको मनमा कति तनाव हुन्छ, कति पीडा हुन्छ भन्ने कुरा चाहिँ आमा बुवाले नबुझेको हुनाले यो भिडियो देखाएको छु।
ल यहाँ यहाँ मेरो छोरो यहाँ आउँछ ल।
र यो समाजमा एउटा चाहिँ यस्तो चाहिँ दृश्य बनोस् कि यो भिडियोले गर्दा यदि तपाईँ कोही केटीसँग लाग्नु भएको छ या कोही केटासँग लाग्दै हुनुहुन्छ, देशमा या विदेशमा हुनुहुन्छ भने त्यो छोड्नु होला, आफ्नो परिवारलाई राम्रो बनाउनु होला, आफ्नो छोरछोरीलाई राम्रो बनाउनु होला, आफ्नो जिन्दगी अगाडि बढाउनु होला, त्यही नै भन्न चाहन्छु है। कति वर्ष भयो नानु तपाईँ?
12 वर्ष।
यसरी मम्मीले छोडेर जाँदा कति दुःख लाग्यो नानी तपाईँलाई?
धेरै लाग्यो।
धेरै लाग्यो?
हजुर।
रोएको रोएन मम्मीलाई सम्झेर?
अलिअलि रोयौँ।
अहिले चाहिँ रुँदिनँ, पहिला पहिला रोएको हो।
हजुर।
यति सानो सानो बच्चाहरू छन्, ल हेर्नुहोस् त, यसरी छोडेर जाँदाखेरि यिनीहरूको मनमा कति खालका पीडाहरू छन्। यो समय उमेरदेखि नै यो मानसिकको समस्या लिएर हुर्किँदाखेरि भोलिको दिनमा आफ्नो जिन्दगीलाई राम्रो निर्वाह गर्न सक्दैन। त्यो भएर बाबुआमाले यदि छोराछोरी पाउने हो भने आफ्नो छोराछोरीलाई छोड्न नपर्ने गरेर माया, परिपूर्ण माया दिने गरेर चाहिँ गर्नुहोला, त्यही नै भन्न चाहन्छु। र दाइ, अब हामी तपाईँको श्रीमतीलाई भेट्नेछौँ है, भेटेर उहाँसँग कुराकानी गर्नेछौँ।
हवस्
यदि तपाईँ लानुहुन्छ भने कागजी प्रक्रिया अब त्यहाँ के गर्नुपर्छ त्यो गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ है त दाइ।
हवस् त, धन्यवाद।
मैले केही गल्ती बोलेको छु भने मलाई माफ गर्नुहोला। र मैले नानीहरूको भिडियो बनाएँ होइन, त्यो तपाईँहरू ठुलो भइसक्यो भिडियो मैले डिलिट गरिदिन्छु ल नानु, मेरो नम्बर हुन्छ, दादा मलाई भिडियोले प्रब्लम पऱ्यो भन्नुभयो भने मैले भिडियो डिलिट गरिहाल्छु, हुन्छ? ओके हुन्छ नि त है त। हस् त दाइ, ल नमस्ते हजुर।
हवस् त, धन्यवाद।
केही छ भन्न मन लागेको अरू कुरा केही छ भने?
हजुरसँग भन्ने चाहना यही हो कुराकानी। अब सबै कुरा त भनिसकियो, अब भनिसकेको कुरामा अब उहीँ माइती नेपालमा गएर छानबिन गर्ने कुराकानी हुन्छ।
ल हुन्छ, ल त्यही गर्नुहोस् है दाइ।
हवस्।
अरूलाई दोष दिएर हुँदैन, आफ्नो श्रीमती हो, बच्चा श्रीमती होइन होइन। एउटा बिहे गरिसकेपछि चाहिँ परिपक्व हुनुपर्छ के, श्रीमान होस् या श्रीमती होस् के, दसतिर केटी खेलाउँदै दसतिर दौडिँदै हिँडेर राम्रो जिन्दगी हुँदैन क्या। एकजनासँग पनि एकजनासँग लाग्नु पऱ्यो होइन? ल भन्नुहोस् न, हो कि ल भन्नुहोस् न।
हो
आफ्नो शरीरलाई आफूले सम्हाल्नु पर्यो र आफ्नो जिन्दगीलाई आफूले बनाउनु पर्यो। आफूसँग बालबच्चा छ भने बालबच्चालाई चाहिँ हेर्नु पर्यो, होइन त दाइ? त्यही कुरा हो र त्यही नै भन्न चाहन्छु।
हो हजुर, हजुर यही हो।
रिता भन्नुभयो तपाईँको श्रीमती, रिताको फोटो मैले पहिले नै देखाइसकेको छु र उहाँलाई पनि भेटेर त अवश्य पनि कुरा हुने नै छ। यति सानो सानो बच्चाहरूको चाहिँ अलपत्र भएको हुनाले टुकी नेपालले कहिले पनि श्रीमान श्रीमतीको बिचमा गएर झगडा मिलाउने काम गर्दैन, तर बच्चा बच्चीको मायाले गर्दाखेरि चाहिँ उहाँले नै सबैको मैले अनुमति लिएर भिडियो बनाएको छु। मैले अनुमति नलिकन भिडियो बनाएको छैन है दाइ, अनुमति लिएको छु नि,
अनि अनुमति लिनुभएको छ हजुरले।
लिएर बनाएको छु है त। ल हुन्छ, सबैलाई धेरै धन्यवाद छ। ल बाई बाई गर्दै नानु, केही समस्या पऱ्यो भने मलाई कल गर्न सिकाइदिन्छु म घर। ल हस्, ओके, ल हस्।